नमस्कार मित्रहरू, एउटा कार्यक्रममा श्रीमान अनित थापाले हामीलाई कुनै परिचय सङ्कट छैन, अरे हामीलाई भारत सरकारले के अरे मतदाता परिचय पत्र दिएको छ, आधार कार्ड छ, हामीसँग यो छ, हामीसँग त्यो छ, यो कुरो खासै गम्भीर विषय होइन भनेर उहाँले भन्नुहुँदै थियो। अनि फेरि लगत्तै अहिले जब एसआइआर को कुरा उठ्यो, उहाँले भाजपा सरकारले दुःख दिएको गुनासो व्यक्त गर्नुहुँदैछ।
जुन अहिले ब्लक अफिसबाट एसआरसीको फर्महरू भरिँदैछ र सबै हेर्नुहोस्, हाम्रो हातमा सबैको भोट कार्ड पनि छ, सबै कुरो पनि छ। अस्ति हामीले जिताएको बीजेपी गभर्मेन्टले यही दुःख दियो हामीलाई, अरू चाहिँ केही दिएन। न तपाईँहरूलाई बाटो दियो, न पानी दियो, न बत्ती दियो, न फर्केर आएर धन्यवाद पनि दिएन होला। र यो एउटा दुःख चाहिँ त्यो तपाईँहरूलाई। फेरि तपाईँहरूले म चाहिँ इन्डियाको सिटिजन हो भनेर प्रुभ गर्नु पर्दैछ।
यो भिडियोमा उहाँले बहुत गुनासो गर्नुभएको छ, भारत सरकारले यो दिएन त्यो दिएन, फेरि त्यही माथि एसआइआर लगायो भनेर भन्नुहुँदैछ है। अनि अर्कोतिर फेरि बङ्गालपन्थी एकजना बुद्धिजीवीले यो एसआइआरले चाहिँ मात्रै बङ्गलादेशी मुस्लिमहरूलाई छनौट गर्ने अनि बङ्गलादेशी मुस्लिमहरूलाई तगारोमा राखेको गुनासो गर्नुभयो। उहाँले भन्नुहुँदैछ नेपालबाट आएका तमाम हिन्दू जो चाहिँ दार्जिलिङमा बस्छन्, दार्जिलिङमा आएका छन्, नेपालबाट आएका हिन्दूहरू, यिनीहरूको त कुरा नै चल्दैन त भनेर उहाँले के भन्छ आक्षेप लगाउनु हुँदैछ केन्द्र सरकारलाई अथवा जो पनि होस् विपक्षलाई।
দার্জিলিং জেলাতে গত 10 বছরে নেপাল থেকে প্রচুর মানুষ এসছে। এরা কিন্তু ভারতীয় নয়, শুধু নেপাল থেকে কাজের জন্য এরা এসছে। তাহলে এদেরকে কি, এদের কথা তো বিজেপি বলছে না, এরা হিন্দু বলে বলছে না। আবার ভুটান থেকেও।
अब अनित थापाज्यूलाई एउटा प्रश्न गर्न मन लाग्यो, यी बङ्गालवादी व्यक्तिले त सिधासिधी दार्जिलिङमा बस्ने गोर्खाहरूलाई र गोर्खाहरूको अस्तित्वमाथि शङ्का गरेका हुन्। के कारणले शङ्का गरेका हुन् भन्दा त 1950को जुन चाहिँ सन्धि छ, त्यो सन्धिको अन्तर्गत जो रेसिप्रोकल भएर आएका छन् यहाँनिर, उनीहरूको कारणले गर्दा। अनि विशेष गरी त दोहोरो नागरिकता छँदैछ। अनित थापा स्वयंको, तपाईँको स्वयंको दोहोरो नागरिकता घरिघरि सोसियल मिडियामा आउँछ, त्यस्तो कारणले पो हो कि भनेपछि अब तपाईँले निर्णय गर्ने बेला आयो यो, किनभने यो गम्भीर विषय हो। यहाँ तपाईँको त्यो स्थानीय सत्ताहरूको कुरा आउँदैन, दार्जिलिङको सत्ता योको कुरा आउँदैन, यहाँ तपाईँको अस्तित्वको कुरा आउँछ। के तपाईँको कारणले गर्दा पनि बङ्गालले हेपेरै तिमीहरूको त प्रमुख कार्यपाल चाहिँ यो स्थितिको छ, हामीलाई थाहा नभएको हो र हामी तिमीहरूलाई हेपेरै यो स्टेटमेन्ट दिन सक्छौँ कि नेपालबाट आएर त्यहाँनिर धेरै हिन्दूहरूले बसोबासो गर्छन्, तिनीहरूको चाहिँ कसैले कुरै गर्दैन भनेर के तपाईँलाई देखेर, तपाईँलाई एउटा इक्जाम्पल मानेर, उदाहरण मानेर भनेका हुन् त यी विज्ञ व्यक्तिले? तपाईँ सरकारसँग नजिक हुनुहुन्छ, तपाईँको सम्बन्ध राम्रो छ, तपाईँले यहाँको अवस्थितिलाई बुझाउनु भएको छैन, तपाईँले 1950को सन्धि बुझाउनु भएन, के कारणले मान्छेहरू आएका छन् होइन, के कारणले मान्छेहरू यहाँबाट जान्छन् नेपाल, के कारणले गर्दा यहाँको मान्छेहरूलाई नेपालबाट आएको भनेर लान्छना लाग्छ, वास्तवमा सत्य के हो, त्यो पछाडिको पृष्ठभूमि के हो बुझाउनु भएको छैन तपाईँले। खालि तपाईँले गएर पैसा मात्रै माग्नुहुन्छ, फन्ड मात्रै माग्नुहुन्छ, राजनीतिक आशीर्वाद मात्रै माग्नुहुन्छ कि यहाँ समाजको निम्ति वास्तवमै ठोस कामहरू गरेर आउनुहुन्छ कलकत्ता गएर? तपाईँले त प्रमुख कार्यपाल हुनुको नाताले सुनिश्चित गराएको होइन हाम्रो मान्छेहरूलाई, चिन्तै गर्नु पर्दैन, सरकारले हामीलाई आइडी कार्ड दिएको छ, हामी भारतको सिटिजन हौँ होइन त, सिटिजन भइसकेपछि किन चिन्ता गर्नु, आइडेन्टिटी क्राइसिस छैन भन्नुभएको होइन। अब एसआइआर आउनु बित्तिकै फेरि तपाईँलाई कसरी क्राइसिस भयो, अनि फेरि कसरी एसआइआर आउनु बित्तिकै बङ्गालवादी एकजना विज्ञ व्यक्तिले नेपालबाट आएको हिन्दूहरूको प्रश्नै उठ्दैन, दार्जिलिङमा पुरा छ भनेर तपाईँकै जुन काण्ड भएको थियो नागरिकता, दोहोरो नागरिकताको, त्यसलाई नै आधार बनाएर त बोलेको होइन यिनी व्यक्ति। तपाईँले यो कुरो बुझाउनु भएको छैन, मेरो यो काण्ड चाहिँ यस्तो यस्तो भएको हो भनेर भन्नुभएको छैन सरकारलाई। सरकारसँग बातै भएन कि तपाईँलाई सरकारले पुरा दार्जिलिङलाई नै विदेशी बनाउनु लागि, नेपालको नागरिक बनाउनुको लागि तपाईँलाई आधार बनाएर तपाईँलाई मूलखामा त बनाएको होइन यो प्रोपागान्डाको। सोच्ने बेला हो। खालि सत्ता, सत्ता शक्ति, कमिसन होइन, भोट जित्नुतिर मात्र ध्यान नदिनुहोस्। किनभने अस्तित्व मेरो मात्रै खतरामा पर्दैन, अस्तित्व साधारण चिया बगानवासीको मात्रै खतरामा पर्दैन, तपाईँहरूको पनि अस्तित्व चाहिँ खतरामा पर्छ। यो विज्ञ व्यक्तिले मलाई मात्रै भनेको होइन, म जस्तो अन्य सात जनसाधारणलाई मात्रै भनेको होइन, तपाईँलाई पनि भनेको हो। हुन त तपाईँलाई त लाग्दैन, तपाईँलाई त जस्तो सुकै तिरस्कार पनि सहने आदत छ। एकपल्ट गम्भीर भएर सोच्नुहोस् अनि तपाईँको वरिपरिकोहरूलाई पनि भन्दैछु, यो कुरो गम्भीर भएर सोच्ने विषय हो, खेलाइचीको कुरो होइन। यो 5 साल 6 साल सत्तामा गरेर सुइत्त दार्जिलिङ छोडेर जाने सपनाहरू जस्तो सजिलो छैन। यो समस्या गम्भीर समस्या हो। धन्यवाद।